हामी चाहिँ रेमिटान्स 12 खर्ब आयो, यो संसदका सबै सांसदको तलब पनि त्यो विदेशमा गएका मान्छेले पठाएको तलबबाट हामी खाइरहेका छौँ। तर विदेशमा अल्पत्र परेका मान्छेलाई उद्धारका नाममा सरकारले आजसम्म कोही पनि व्यक्तिहरू एउटा सरकारले नीति बनाएर उद्धार गरेको छैन।
हमास र इजरायली सरकारको बिचमा भएको लडाइँ चाहिँ धेरै पुरानो लडाइँ हो र अहिले गएर चाहिँ त्यसको शिकार चाहिँ नेपाली जनता हुनु परेको छ।
हाम्रो प्रगाढ बनेको द्विपक्षीय सम्बन्ध रहेको यो मुलुक इजरायलमाथि हिजो जुन आतङ्ककारी हमला भयो त्यसको हाम्रो पार्टीले र म व्यक्तिगत तर्फबाट पनि घोर भर्त्सना गर्दछु।
इजरायलको दक्षिणी क्षेत्रमा प्रवेश गरी आकस्मिक तौरले आक्रमण गर्ने एवं बन्धक बनाउने लगायतका गतिविधिहरू भएको बुझिएको छ।
नेपालीलाई सुरक्षित वातावरणमा अवतरण गर्ने वातावरण सिर्जना होस्।
आफ्ना बुढा भएका आमाबाबुलाई यहाँ चाहिँ घर एक्लै छोडेर हाम्रा छोरा नाति इजरायलमा अरूका आमाबाबुलाई चाहिँ सिहान पोत्न चाहिँ उहाँ गइराखेका छन्। त्यसमा पनि उनीहरू त्यहाँ चाहिँ हमासको शिकार भइराखेका छन् र सरकारले त्यसमा गम्भीर भएर ती चाहिँ पीडित चाहिँ नेपालीहरूको चाहिँ सहयोग गरोस्।
इजरायलमा हाल 4500 नेपालीहरू केयर गिभरको रूपमा कार्यरत रहेका छन्। इजरायलमा हाल अध्ययन गरिरहेका 265 जना नेपाली विद्यार्थीहरू इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका थिए।
कोही धर्मको नाउँमा राजनीति गरिरहेका हुन्छन्, धार्मिक सहिष्णुता खलबलाउने काममा लागेको देखिन्छ। अपराधीका बारेमा धेरै कुराहरू चर्चामा आएका छन्। कहिले हामी जेलमै बसेका अपराधीहरूलाई मार्दाखेरि तिनीहरूलाई सर्वस्व सहित गरेका भित्र थुनिएका अपराधीलाई मार्नेलाई हामी त्यसलाई छुटाउन अगाडि बढ्छौँ। कुनै सरकार आए, कुनै आए अर्को अपराधीलाई छुटाउन हामी अगाडि बढ्छौँ।
इजरायलमा हमास र इजरायली सरकारको बिचमा भएको लडाइँ चाहिँ धेरै पुरानो लडाइँ हो र अहिले गएर चाहिँ त्यसको शिकार चाहिँ नेपाली जनता हुनु परेको छ। नेपालमा वृद्ध वृद्धालाई चाहिँ सेवा गर्ने ठाउँ नहुने र हामीले यहाँ चाहिँ तालिम दिएर अरूका आमा बाबुलाई चाहिँ स्याहार सम्भार गर्न पठाउने इजरायलमा चाहिँ एउटा महत्त्वपूर्ण ठाउँ मानिन्छ। आफ्ना बुढा भएका आमाबाबुलाई यहाँ चाहिँ घर एक्लै छोडेर हाम्रा छोरा नाति इजरायलमा अरूका आमाबाबुलाई चाहिँ सिहान पोत्न चाहिँ उहाँ गइराखेका छन्। त्यसमा पनि उनीहरू त्यहाँ चाहिँ हमासको शिकार भइराखेका छन् र सरकारले त्यसमा गम्भीर भएर ती चाहिँ पीडित चाहिँ नेपालीहरूको चाहिँ सहयोग गरोस्। एउटा कुरा। अर्को कुरा, बझाङ बाजुरा आसपासका जिल्लामा अहिले गएको भूकम्पले त्यहाँका चाहिँ ती जनताहरू असाध्यै आतङ्कित छन्। हामीलाई चाहिँ दसैँ आयो के गरी मनाऊँ भन्ने कुरा हामीले गरिरहेका छौँ, तर ती भूकम्प पीडित ती जनताको त अब बासै छैन, खुला आकाशमुनि बस्न बाध्य परेको छ। सयौँ घरहरू ध्वस्त भएका छन्। हिजो प्रधानमन्त्री त जानुभयो, हेरेर आउनुभयो, तर अब सरकारले युद्ध स्तरमा ती चाहिँ घरबार विहीन ती चाहिँ बझाङ बाजुराका ती जनताहरूलाई उद्धार गरोस्, मेरो सरकारलाई यही अनुरोध छ। अरू कुरा यहाँ मैले सुनिरहन्छु, सङ्घीयता बलियो बनाउनुपर्छ। एउटा प्रदेशको 6 वर्षसम्म न्वारन हुन्न, कोशी प्रदेशको 6 वर्षमा संविधानमा लेखिए अनुसार त्यसको न्वारन पनि हुन्छ। न्वारनमा बाहुनहरूले नाम किटानी गरिसकेपछि त्यो नाम भएन भनेर तपाईँ चाहिँ फेरि त्यहाँ उत्पात मचिन्छ। कतिचोटि त्यहाँ सरकार बने, कति भत्किरहेछन्, यो जात्रा सुन्न र देख्न नेपाली जनताले परेको छ। तैपनि चाहिँ अब सङ्घीयताको मुरली मान्यज्यूहरूले बजाइरहनु भएको छ। त्यस कारणले सङ्घीयताले गरेर खाएन। अब देख्नु भएन, मुख्यमन्त्रीहरूलाई काठमाडौँ भैँसेपाटीमा दरबार बनाउने हो, उहाँहरू परदेशबाट आएर यहाँ बासा भर्न अरे कठै बरा। यही हो। अब चल्छ सङ्घीयता, सक्नुहुन्छ तपाईँहरूले धान्न सक्नुहुन्छ। लाज नमानिकन प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, नगरपालिका र गाउँपालिकालाई अधिकार दियौँ। नेपाल चाहिँ एकात्मक प्रणालीको विकल्प सङ्घात्मक प्रणाली हुँदै होइन। नेपाली जनताले महसुस गरिसके। हामीले यहाँ जति घोक्रो फुलाए पनि नेपाली जनतालाई यो मान्ने छैन भनेर देखाइसक्यौँ नि हामीले।
कोशीमै देखाइसकेका छौँ। अब फेरि 4-5 दिनपछि अर्को मुख्यमन्त्री हुनको लागि त दास छ। यस्तो देख्दा देख्दै किन हामीले लाज पचाइरहेका छौँ, हामीले किन जबरजस्ती गरिरहेका छौँ? त्यसो हुनाले विकसित देश त छ नि त, एक हातमा प्रणाली अनुसार बेलायत के हो, जापान के हो?
मान्य सदस्य, समय सकियो।
त्यसो भएको हुनाले यसमा विचार गरौँ। मेरो चाहिँ सहस्र स्वीकार चाहिँ सुझाव हो। धन्यवाद।
सम्मान्य सभामुख महोदय, 62 वर्षअघि नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले एउटा ऐतिहासिक भ्रमण गर्नुभएको थियो इजरायलको। त्यसपछि हाम्रो प्रगाढ बनेको द्विपक्षीय सम्बन्ध रहेको यो मुलुक इजरायलमाथि हिजो जुन आतङ्ककारी हमला भयो त्यसको हाम्रो पार्टीले र म व्यक्तिगत तर्फबाट पनि घोर भर्त्सना गर्दछु। विगत केही हप्तादेखि तनहुँ जिल्ला डेङ्गुले आक्रान्त छ। विगत 15 दिनदेखि हरेक साँझ मैले त्यहाँका दमौली अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्टसँग ब्रिफिङ लिने गरेको छु। औसत 100 जनाको परीक्षण हुँदा झन्डै 60-70% चाहिँ पोजिटिभ आइराखेको छ। डेङ्गे किट र यो कम्प्लिट ब्लड काउन्टका आधारभूत सामग्रीहरू पनि व्यक्तिगत पहलमा सांसदले पठाइदिनु पर्ने अवस्था आएको छ। प्रदेश सरकार र सङ्घीय सरकारको यसप्रति ध्यान जाओस् भन्ने मेरो आग्रह छ। दशकौँदेखि जम्मा 15 शैय्याको रहेको जुन सरकारी अस्पतालले लोकतान्त्रिक सङ्घर्षका ठुल्ठुला गीत गाइने तनहुँलाई गिज्याइरहेको पनि महसुस हुन्छ। त्यस्तै अर्को स्वास्थ्यको प्रसङ्ग, नेपाल विकास समाज र जोन्स हपकिन्स युनिभर्सिटी लगायतका केही प्रतिष्ठित संस्थाहरूले चाहिँ एउटा प्रतिवेदन सार्वजनिक गरेका छन्। नेपालको अहिलेको नेसनल किडनी सेन्टरमा डायलिसिस गराइरहेका 1/3 बिरामीहरू वैदेशिक रोजगारबाट फर्केका र औसतमा 40 वर्षभन्दा कम उमेरका रहेको पाइएको छ। यो दर्दनाक अवस्था हो। तीमध्ये 70% भन्दा बढी व्यक्तिहरूले दैनिक चरम गर्मीका कारण चाहिँ यो यस्तो अवस्था भोग्नु परेको भन्ने प्रारम्भिक हाइपोथेसिस छ। तुरुन्तै गरिनुपर्ने काम, विदेश जानुअघि राम्रो अभिमुखीकरण हुने, यो डिहाइड्रेसन, हिट एक्सपोजरका कुराहरूमा एयरपोर्टमै भए पनि एउटा बुथ राखेर श्रव्य दृश्य सामग्रीहरूको व्यवस्था गर्नुपर्ने देखिन्छ। श्रम मन्त्रालयको यसमा ध्यान जाओस्। सामान्य सभामुख महोदय, विगत 2 हप्तामा केही 4वटा आधिकारिक अर्थतन्त्रका बारेमा समीक्षाहरू आएका छन्। अर्थ मन्त्रालयले अर्थ समितिलाई एउटा ब्रिफिङ गरेको छ, राष्ट्र ब्याङ्कले पनि एउटा प्रतिवेदन लिएर आएको छ र वित्तीय अन्तर्राष्ट्रिय संस्थाहरू वर्ल्ड ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि केही प्रक्षेपणहरू चाहिँ गरेका छन्। सरकारले 6% आर्थिक वृद्धि गर्छु भने पनि गत साल 2 भन्दा कम रहेको थियो र यसपालि पनि 3.5 ननाग्ने भन्ने खालको अवस्था आएको छ। विदेशबाट आएको विप्रेषण, विदेशबाटै आएका पर्यटक र निजी क्षेत्रले गरिदिएको लगानीका कारण जलविद्युत, पर्यटन र रेमिटेन्समा केही सुधार देखिए पनि सरकार आफैले गर्नुपर्ने कामहरूमा चाहिँ धेरै प्रगति भएको छैन। कसिलो आयात र मौद्रिक नीतिले गर्दाखेरि केही शोधनान्तर अवस्था अलिकति सुध्रेको जस्तो देखिए पनि सरकार आफैले गर्छु भनेका कामहरू चाहिँ कति पनि नगरेको म ध्यान आकर्षण गर्न चाहन्छु। यो बजेट फेरि म 4 महिनापछि पल्टाएर हेर्दैछु। दफा 29 देखि 52 सम्मका बुँदाहरूमा धेरै कुराहरू असारसम्म गरिनेछ भनिएको थियो, केही कुराहरू चाहिँ साउनसम्म गर्छु भनिएको थियो, असोज, कार्तिक, यो विभिन्न म्यादहरू कुनै पनि पुरा भएका छैनन्। हामीले अर्थमन्त्रीलाई शङ्काको लाभ दिएकै हो जेठ 15मा, तर त्यो स्पिरिट अनुसार काम भएको छैन। फगत 52 नम्बरको बुँदामा एउटै मात्र मैले उदाहरण दिन चाहेँ। सरकारी निकायमा रहेका पुराना र प्रयोगविहीन सवारी साधन लगायतका सामानहरू 6 महिनाभित्र लिलाम गरिनेछ। 4 महिना गइसकेको छ, बाँकी 2 महिनामा यो सारा चाहिँ सङ्कट यहाँहरूले पुरा गर्नुहुन्छ जस्तो मलाई लागेको छैन। यस्तो सरकारी नैराश्यका बीच पनि राष्ट्र बैङ्कले भने आफ्ना केही कसिला नीतिहरूलाई खुकुलो गरेको छ, त्यसको म स्वागत गर्न चाहन्छु। कर्जा को रिसेड्युलिङ गर्ने कामहरू, घर जग्गाको धितोमा लोन टु भ्याल्यु रेसियोहरू बढाउने कुराहरू, कर्जा नोक्सानी व्यवस्थामा जोखिम भारहरू कम गर्ने कुराहरू, सेयर कर्जालाई 12 देखि 15 करोड पुर्याउने कुराहरूले केही राहत मिलेको छ। तर सबै आर्थिक दुरावस्थाको लागि खालि केन्द्रीय बैङ्कलाई मात्रै जिम्मेवार ठहराउने, टेक्नोक्राटहरूलाई जवाफदाही बनाउने खोज्ने चाहिँ परिपाटीबाट हामीले छुटकारा पाउनै पर्छ। यहाँ प्रधानमन्त्री र अर्थमन्त्रीले संसदमा आएर जवाफ दिनुपर्ने हुन्छ। मूल अर्थतन्त्रको लय समात्ने काम, अर्थतन्त्रको दिशा तय गर्ने काम जननिर्वाचित नेताहरूबाट नै हुनुपर्दछ। यसरी जिम्मेवारी पन्छाउने कामको म आलोचना गर्न चाहन्छु। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, हिजो एकजना मान्छेले इजरायलबाट भन्नुभयो, म अहिले बिरामी छु तर मेरो आमाको उपचार चाहिँ गरिदिनु होला भनेर एकजना घाइतेले सन्देश छोड्नु भएको छ। त्यति मात्र होइन, आज मात्रै नेपालगञ्जका सुरज विक लगायत 77 जना मान्छे अहिले साउदी अरबमा बन्धक भएका छन्। हामी चाहिँ रेमिटान्स 12 खर्ब आयो, यो संसदका सबै सांसदको तलब पनि त्यो विदेशमा गएका मान्छेले पठाएको तलबबाट हामी खाइरहेका छौँ।
तर विदेशमा अल्पत्र परेका मान्छेलाई उद्धारका नाममा सरकारले आजसम्म कोही पनि व्यक्तिहरू एउटा सरकारले नीति बनाएर उद्धार गरेको छैन। सरकारलाई चाहिँ मेरो अनुरोध के छ भने एउटा यस्तो ऱ्यापिड टिम बनाऊ जो नेपाल प्रहरी र श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय गरेर जो विदेशमा रहेका 75,000 भन्दा बढी मान्छे आज पनि अल्पत्र छन्, उनीहरूको उद्धार गरियोस् र नेपाली र नेपाली भएको महसुस गराइयोस्। म यही माग गर्न चाहन्छु सभामुख मार्फत। हस्, धन्यवाद।
हिजो नेपाली समयअनुसार बिहान 6:30 बजेदेखि इजरायलको दक्षिण क्षेत्रमा भएको आक्रमण र सोको कारण त्यहाँ रहेका नेपालीहरूमा परेको प्रभावका बारेमा जानकारी गराउन सम्मानित संसदमा उपस्थित भएको छु। नेपाली राजदूतावास, इजरायल सरकारको स्रोत एवं अन्तर्राष्ट्रिय समाचार माध्यमबाट प्राप्त जानकारी अनुसार नेपाली समयअनुसार हिजो बिहान 6:30 बजेदेखि इजरायलको दक्षिण क्षेत्रमा प्यालेस्टाइनको हमास समूहबाट आक्रमण भएको र हालसम्म यस आक्रमणबाट सयौंको सङ्ख्यामा मृत्यु र घाइते भएका तथा केही मानिसहरूलाई हमास समूहले अपहरण तथा बन्धक बनाएको बुझिन आएको छ। सो क्षेत्रमा हवाई, जल र स्थल मार्गबाट प्यालेस्टाइनमा अवस्थित हमास समूहका लडाकुहरू इजरायलको दक्षिणी क्षेत्रमा प्रवेश गरी आकस्मिक तौरले आक्रमण गर्ने एवं बन्धक बनाउने लगायतका गतिविधिहरू भएको बुझिएको छ। इजरायलमा भएको सो आक्रमण दशकौं पछिको ठुलो स्केलको रहेको जानकारी हुन आएको छ। इजरायलको तर्फबाट हिजो राति गाजा क्षेत्रमा जवाफी कारबाही हुँदा त्यहाँ पनि केही सङ्ख्यामा मृत्यु भएको समाचार आएको छ। इजरायलमा हाल 4500 नेपालीहरू केयर गिभरको रूपमा कार्यरत रहेका छन्। इजरायलमा हाल अध्ययन गरिरहेका 265 जना नेपाली विद्यार्थीहरू इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका थिए। यसमध्ये नेपालको कृषि विश्वविद्यालयबाट 119 जना, त्रिभुवन विश्वविद्यालयबाट 97 जना र सुदूरपश्चिम विश्वविद्यालयबाट 49 जना गएका थिए। यीमध्ये सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 49 जना मध्ये 17 जना नेपालीहरू दक्षिणी इजरायलको किबुज अलुमिम भन्ने स्थानमा अध्ययनरत रहेका थिए। नेपाली राजदूतावासबाट प्राप्त अपडेट अनुसार यो स्थान गाजा क्षेत्र नजिक रहेको र त्यहाँ हमास समूहबाट गम्भीर आक्रमण भएकोले उक्त स्थानमा अध्ययनका लागि रहेका 17 जना नेपालीहरूमध्ये 2 जना सकुशल रहेको, 3 जना घाइतेको उपचार स्थानीय अस्पतालमा भइरहेको छ। बाँकी 12 जना मध्ये केही सम्पर्कमा नरहेको र केही हताहत भएको हुन सक्ने हुँदा स्थिति यकिन गर्न सम्पूर्ण संयन्त्र परिचालन गरिएको छ। इजरायलमा भएको यस दुखद घटनालाई नेपाल सरकारले गम्भीरता साथ लिएको छ। आजै बिहान सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बैठक बसी परराष्ट्र मन्त्रीको संयोजकत्वमा सबै सरोकारवाला निकायहरू सम्मिलित एक समन्वय संयन्त्र स्थापना गरिएको छ। यस संयन्त्रले घटनाको निरन्तर अनुगमन र वस्तुस्थितिको समग्र मूल्याङ्कन गरेर नेपालीहरूको अवस्था पहिचान गर्ने, उद्धार गर्नुपर्ने अवस्थामा उक्त कार्य समेत गर्नका लागि आवश्यक निर्णय लिने, समन्वय तथा सहयोग गर्ने लगायतका सम्पूर्ण कार्यहरू गर्नेछ। दक्षिणी इजरायलमा भएको यस भयानक आक्रमणका बारेमा जानकारी आए लगत्तै त्यस क्षेत्रमा रहेका नेपालीहरूको अवस्था बुझ्न एवं उनीहरूको सुरक्षाको प्रत्याभूति गर्न परराष्ट्र मन्त्रालयले आफ्नो संयन्त्र एवं सम्पर्क परिचालन गरेको छ। परराष्ट्र मन्त्रालयले नेपाली राजदूतावासलाई नेपालीहरूको उद्धार गर्न, त्यहाँको वस्तुस्थितिको जानकारी गराई सुरक्षित रूपमा रहन इजरायल सरकारले जारी गरेको सुरक्षा निर्देशन तथा नियम पालना गर्नको लागि नेपालीहरूलाई जानकारी गराउन निर्देशन दिइसकिएको छ। नेपाली राजदूतावासले इजरायलमा रहेका नेपालीहरूलाई आवश्यक जानकारी सम्प्रेषण गर्ने, इजरायल सरकारसँग समन्वय गरी आवश्यक उद्धार र घाइते भएका नेपाली नागरिकहरूको उपचारका लागि पहलकदमी लिइरहेको छ। साथै इजरायलमा रहेका नेपालीहरूको वास्तविक स्थितिको पहिचान गर्न, नेपालीहरूलाई सुरक्षित तौरले रहने प्रबन्ध गर्न, उद्धार तथा सहयोग गर्नका लागि इजरायल सरकारसँग आवश्यक समन्वय र सहजीकरणको कार्य भइरहेको छ। अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएअनुसार इजरायलका प्रधानमन्त्रीले इजरायल युद्धमा रहेको र सो युद्ध लामो र कठिन रहने बताउनु भएबाट त्यहाँको सुरक्षा वातावरण केही समयसम्म जटिल र संवेदनशील रहने देखिन्छ। नेपाल सरकार इजरायलमा रहेका नेपालीहरूलाई आवश्यक सहयोग, समन्वय र सहजीकरण गर्नका लागि पूर्ण प्रतिबद्ध रहेको छ। यस सम्बन्धमा थप जानकारी प्राप्त भएपछि सोको जानकारी गराइनेछ। धन्यवाद। जय नेपाल।
सर्वप्रथम इजरायलमा भएको आक्रमणकोमा परेका नेपालीलाई तुरुन्त उद्धार गर्न अनुरोध गर्दछौँ र सबै त्यहाँ भएका नेपालीलाई सुरक्षित वातावरणमा अवतरण गर्ने वातावरण सिर्जना होस् सरकारसँग माग गर्न चाहन्छु। आज देश अलि अप्ठ्यारो अवस्थामा गइरहेको महसुस भएको छ सभामुख महोदय। केही मान्छेहरू एउटा समुदायलाई इङ्गित गरेर देशबाट निकाला गर्नुपर्छ भनेर वक्तव्य दिएर हिँडेका हुन्छन्। कोही धर्मको नाउँमा राजनीति गरिरहेका हुन्छन्। धार्मिक सहिष्णुता खलबलाउने काममा लागेको देखिन्छ। हामी धेरै वर्षदेखि नेपालीहरू एकीकृत भएर सद्भावपूर्ण रूपमा बाँचेका नेपालीहरू, बसेका नेपालीहरूलाई विभिन्न बहानामा धर्मको नाउँमा झगडा गराउने कामहरू भएको देखिन्छ। चाहे कोशी प्रदेशमा धरानमा भएका घटना हुन्, चाहे सर्लाहीमा भएका घटना हुन्, चाहे नेपालगञ्जमा भएका घटना हुन्, हामी सद्भाव कायम गरेर बस्ने नेपालीहरूलाई यो धर्मका नाउँमा विभिन्न बहानामा धार्मिक सद्भाव फैलाउने काम तुरुन्त बन्द गर्न र सबै एकताबद्ध भएर नेपालमा रहनका लागि अपिल गर्न अनुरोध गर्न चाहन्छु सभामुख महोदय। आज हामी पनि अलिकता विभेद जस्तो आफ्ना मात्रै कुरा राख्ने परिस्थितिमा पुगेका छौँ सभामुख महोदय। एउटा दलित आउने दलितको मात्र कुरा गर्ने, जनजाति आउने जनजातिको मात्र कुरा गर्ने, मधेस आउने मधेसको मात्र कुरा गर्ने, पहाड आउने पहाडको मात्र कुरा गर्ने, ब्राह्मण आउने ब्राह्मणको मात्र कुरा गर्ने, काङ्ग्रेस हुने काङ्ग्रेसको मात्र कुरा गर्ने, एमाले हुने एमालेको मात्र कुरा गर्ने, माओवादी हुने माओवादीको मात्र कुरा गर्ने, नयाँ पार्टी आउने आफ्ना मात्रै कुरा गर्ने, समग्र देशको बारेमा अप्ठ्यारो पर्दाखेरि एक भएर उभिने प्रयास गर्ने बेला भए जस्तो महसुस हामीले गरेका छौँ सभामुख महोदय। कमसेकम संसदमा हुँदा हामी केही गर्न नसके पनि देशमा एकताबद्ध भएर सबै पार्टीहरू एक छन् भन्ने सन्देश दिनुपर्ने आजको आवश्यकता हामीले महसुस गरेका छौँ सभामुख महोदय। आज कर्मचारी तन्त्र सुस्त रूपमा हिँडेको देखिन्छ। कर्मचारीहरू निर्णय गर्न डराइरहेका छन्। कारणहरू के हो थाहा छैन। अख्तियारको त्रास हो कि अन्य त्रास हो, त्यतातिर पनि प्रधानमन्त्रीले सबैसँग छलफल गर्नुपर्ने बेला भए जस्तो अनुभूति हामीले गर्न थालेका छौँ सभामुख महोदय। कारण के हो? देशको अर्थतन्त्रको अवस्था त्यस्तै छ। बजारमा आर्थिक कुराहरू सबै मन्द स्थितिमा छन्। दसैँ चाडपर्वहरू अगाडि आइरहेका छन्, तर आर्थिक मन्दीहरू सबैतिर देखा पर्न थालेका छन्। यो बेला पनि अहिले पनि सडकहरू जहाँ पाती खाल्टाखुल्टी छन्, पूर्ण सरकार तयार छैन। यो अवस्थामा समग्रतामा हामी जनप्रतिनिधिहरू अहिले सरकारलाई अनुरोध गर्न चाहन्छौँ, कमसेकम यो बेला देशलाई अप्ठ्यारो परेको बेला हामी एकत्रित भएर प्रस्तुत हुने वातावरण सिर्जना होस् भनेर सरकारसँग अनुरोध गर्न चाहन्छु सभामुख महोदय। हामी पनि खालि भोटको मात्र राजनीति, हामी पनि खालि भोटको राजनीति, मैले यो नगरे मलाई भोट कम हुने हो कि यो नगरे भोट बढ्ने हो कि भन्ने अवस्थामा मात्र जानु भएन सभामुख महोदय।
मान्य सदस्य, समय सकियो।
अन्त्यमा अपराधीका बारेमा धेरै कुराहरू चर्चामा आएका छन्। कहिले हामी जेलमै बसेका अपराधीहरूलाई मार्दाखेरि तिनीहरूलाई सर्वस्व सहित गरेका भित्र थुनिएका अपराधीलाई मार्नेलाई हामी त्यसलाई छुटाउन अगाडि बढ्छौँ। कुनै सरकार आए, कुनै आए अर्को अपराधीलाई छुटाउन हामी अगाडि बढ्छौँ। यो पद्धति पनि अन्त्य हुनुपर्छ र एउटै चस्माले हेर्ने पद्धतिको विकास होस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।